लकडाउनका कारण रोजगारी गुमेकालाई मोरङमा सरकारले राहत वितरण गरेको छ। रंगेली नगरपालिकाले वितरण गरेको राहतको चामल र दालमा कम तौल कम छ भने अर्कातर्फ चामलमा कनिका मिसाएर वितरण गरेको पाइएको छ।
रंगेली नगरपालिका वार्ड नम्बर ६ की विन्द्या मण्डलले लिएको राहतमा १५ किलो चामल हुनुपर्नेमा १३ किलो छ भने २ किलो दाल हुनुपर्नेमा १ किलो ७०० ग्राम पाइएको छ। यस्तै रंगेली नगरपालिका वडा नम्बर ७ का राजेन्द्र मण्डलले पनि आफूले पाएको राहतमा तौल कम भएको बताएका छन्। यी त केही उदाहरण मात्र हुन्। राहत सामग्री गुणस्तरहीन र तोकेको भन्दा कम तौल भएको अधिकांशले गुनासो गरेका छन्। स्वयं कार्यपालिका सदस्य शंकर साहले राहत वितरणमा अनियमितता भएको बताएका छन्। उनले सर्वदलीय तथा कार्यपालिका बैठक नबसी रंगेली नगरपालिकाका नगर प्रमुख दीलिपकुमार अग्रवालले आफू खुसी अनियमित तरिकाले राहत वितरण गरेको आरोप लगाएका छन्।
राहत सामग्रीहरू पनि दिँदाखेरि स्थानीय सरकारद्वाराबाट पास नगराइकन, अनुमोदन नगराइकन र त्यसमा पनि कटौती गरेर उहाँले आफ्नो हिसाबले बाँड्नु भएको छ।
तर रंगेली नगरपालिकाका प्रमुख दीलिपकुमार अग्रवालले भने तोकेको तौल अनुसार नै गुणस्तरीय खाद्यान्न वितरण गरेको दावी गरेका छन्।
विराटनगरको 3टा मिलबाट खरिद गर्दा उसिना चामल छन्, ती चामल पनि खरिद गरियो। चामल एकै ठाउँ एकै क्वालिटीको भेटिएन। रङ्गेली मिलमा खरिद गर्दा अलुवा चामल भेटियो। अलुवा चामलमा ग्रेडिङ भएको चामल आउँदैन। अब ग्रेडिङका चामल बाँडिएको होइन, चामल बाँडिएको हो। चामलमा हल्का टुटफुट रहन्छ, त्यो खुदी बाँडेको चाहिँ होइन। चामल मिलैमा गएर सोद्धा पनि हुन्छ। लगभग 9000 पोका बनेको छ। त्यो 9000 पोकामा दाल चाहिँ मगले हालिएको हुनाले त्यसमा एक्ज्याक्ट नाप 2 किलो एक्ज्याक्ट नपुगेको होला, 100-200 ग्राम घटे पनि भएको होला।
राहत वितरण गर्दा सर्वसाधारण पनि नठगिने र अनियमितता पनि नहुने वातावरण सिर्जना गर्न नगरपालिकाको ध्यान जान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।